कल्पना गरौँ है, एउटा यस्तो देश जहाँ सामान्य भनौँ न 10 किलोमिटरको सडक बन्न पनि कहिलेकाहीँ 10 वर्ष लाग्छ।
सुन्दा त हाम्रै देशको कुरा गरे जस्तो लाग्यो।
हो नि, तर त्यही देशमा जब एउटा नयाँ सञ्चार प्रविधि भित्रिन्छ नि, करोडौं मानिसले त्यसलाई रातारात आफ्नो जीवनको हिस्सा बनाउँछन् क्या।
एकदम सही कुरा उठाउनुभयो। यो एकदमै ठूलो विरोधाभास हो।
होइन त? एकातिर भौतिक रूपमा हामी यति सुस्त छौँ कि एउटा पुल बन्न दशकौं कुर्नुपर्छ। अर्कोतिर डिजिटल रूपमा हेर्ने हो भने नि हाम्रो गति कुनै विकसित देशको भन्दा कम छैन नि।
समाजले प्रविधिलाई यति छिटो दौडाउन सक्ने तर भौतिक विकासमा भने सधैँ घस्रिनु पर्ने, यो साँच्चै नै अनौठो छ।
हो, आजको यस गहिरो अध्ययनमा हामी यही प्रश्नको उत्तर खोज्दैछौँ। हामीसँग आज एउटा निकै चाखलाग्दो स्रोत सामग्री छ, The Architecture of Nepal's Integrated Development Process, अर्थात् नेपालको एकीकृत विकास प्रक्रियाको संरचना।
हजुर।
सामान्यतया हामी विकासलाई कतै बनिरहेको पुल वा उद्घाटन भइरहेको भवनको रूपमा मात्र हेर्छौँ नि त, छुट्टा छुट्टै टापु जस्तो क्या। तर यो स्रोतले चाहिँ विकासलाई एउटा निरन्तर जोडिएको श्रृङ्खलाको रूपमा, एउटा चेन जस्तै व्याख्या गरेको छ। यसलाई अलि गहिराईमा गएर बुझौँ न त।
पक्कै पनि। परम्परागत रूपमा विकासलाई हेर्ने हाम्रो चस्मा साँच्ची नै एकदम सीमित छ के। हामी एउटा आयोजना सम्पन्न हुँदा त्यसलाई एउटा सानो बक्समा राखेर हेर्छौँ।
अँ अँ
अनि अर्को असफल हुँदा अर्कै बक्समा।
ठ्याक्कै।
अर्कै बक्समा राख्छौँ। यसले गर्दा हामीले समाजभित्र भइरहेको एउटा ठूलो र गहिरो रूपान्तरणलाई देख्न नै सकिरहेका हुँदैनौँ।
भनेपछि हामीले ठूलो चित्र देखिरहेका छैनौँ?
छैनौँ। यो स्रोत सामग्रीले नि ती सबै अलग अलग देखिने घटनाहरूलाई एउटै धागोमा उनेर एउटा कज एन्ड इफेक्ट, कारण र परिणामको चित्र प्रस्तुत गरेको छ। र सबभन्दा रोचक कुरा के छ भने यसको सुरुवात भौतिक निर्माणबाट हुँदैन।
ए, भौतिक निर्माणबाट हुँदैन। अनि केबाट हुन्छ त?
यसको सुरुवात हुन्छ समाजको मनोविज्ञानबाट, विशेष गरी प्रविधिको आत्मसातीकरण अर्थात् टेक अडप्सनबाट। स्रोतले VSM 2056 सालतिर नेपालमा मोबाइल सेवा सुरु भएको सन्दर्भलाई विकासको पहिलो खुड्किलो मानेको छ।
ओहो, 2056 साल! त्यो बेला त हातमा मोबाइल फोन हुनु भनेको एउटा चमत्कार जस्तै थियो नि।
हो नि, मलाई अझ याद छ।
तर त्यसपछिका वर्षहरूमा मोबाइल प्रयोगकर्ताहरूको सङ्ख्यामा जुन स्तरको विस्फोट भयो नि, त्यो त सामान्य पक्कै थिएन। मानिसहरूले घन्टौँ लाइन बसेर सिम कार्ड लिए।
हजुर।
अनि हेर्दा हेर्दै देशको कुना कुनामा मोबाइल पुग्यो।
यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने नि, 2056 पछिको त्यो घटना केवल एउटा ग्याजेटको बिक्रीसँग मात्र सम्बन्धित थिएन के।
भनेपछि यसले अरू नै केही सङ्केत गरिरहेछ।
एकदम। यसले त समग्र नेपाली समाजको क्षमता र भोकलाई उजागर गर्यो। हामी अक्सर के सोच्छौँ भने विकासोन्मुख देशका नागरिकहरू नयाँ परिवर्तनसँग डराउँछन्।
नयाँ कुरा सिक्न समय लाग्छ भन्छन् नि सबैले।
तर मोबाइल प्रविधिको विकासले देखायो भने अवसर र पहुँच हुने हो भने नि नेपाली समाज जस्तो सुकै आधुनिक कुरालाई पनि तत्काल आफ्नो दैनिक जीवन वा व्यापारमा एकाकार गर्न तयार छ।
मैले बुझेँ। यसलाई त एउटा सुक्खा स्पन्जले पानी सोसेको जस्तै भन्न सकिन्छ नि, होइन र?
कस्तो राम्रो उदाहरण हो, ठ्याक्कै त्यस्तै।
जहाँ सही अवसर र प्रविधि उपलब्ध हुन्छ, त्यहाँ हाम्रो समाजले विकासको भोकलाई तीव्र रूपमा प्रकट गर्छ, तुरुन्तै सोच्न तयार हुन्छ। तर मेरो एउटा प्रश्न छ यहाँनिर।
हजुर, भन्नुहोस् न।
हातमा मोबाइल लिनु र ठूला कङ्क्रिटका संरचना खडा गर्नु एउटै कुरा हो र? मोबाइल फोन त एउटा उपभोग्य वस्तु हो नि। मानिसलाई कुरा गर्न सजिलो भयो, मनोरञ्जन मिल्यो, अनि किने।
सुन्दा त्यस्तै लाग्छ।
यसलाई एउटा समाजको विकासप्रतिको तत्परता भनेर अलि बढाइचढाइ गरियो कि जस्तो लाग्दैन र? एउटा व्यक्तिको चाहनालाई राष्ट्रिय विकासको आधार कसरी मान्ने?
यो एकदमै स्वाभाविक प्रश्न हो। सतहमा हेर्दा यो केवल उपभोक्तावाद जस्तो मात्र लाग्न सक्छ, तर स्रोतले यसलाई अलिक गहिराईबाट विश्लेषण गरेको छ नि त।
कसरी नि?
हेर्नुस्, प्रविधि अपनाउनु भनेको मनोरञ्जन मात्र थिएन क्या। यसले सूचनाको प्रवाहलाई पुरै लोकतान्त्रिकरण गरिदियो। हिजोसम्म एउटा गाउँको किसानले बजारको भाउ थाहा पाउन दिनभरि हिँड्नु पर्थ्यो नि।
त्यो त हो।
तर प्रविधिले त्यो दूरीलाई एक सेकेन्डमा झारिदियो। रेमिटान्स पठाउने कुरा होस् वा विदेशमा भएका आफन्तसँग जोडिने कुरा, यसले मानिसहरूको आर्थिक र सामाजिक व्यवहार नै परिवर्तन गरिदियो।
भनेपछि यसले जीवनशैली नै बदल्यो।
एकदमै। यसको अर्थ के हो भने जब कुनै प्रणालीले मानिसको जीवनलाई साँच्चै सहज बनाउँछ नि, तब समाजले पुराना झन्झटिला तरिकाहरूलाई छाड्न एक सेकेन्ड पनि सोच्दैन। समाज मानसिक रूपमा तयार छ भन्ने यो सबैभन्दा ठूलो सूचक हो।
ए, मैले बुझेँ। यो त एउटा अपरेटिङ सिस्टमको अपग्रेड जस्तै पो रहेछ।
अँ, ठ्याक्कै।
मानिसहरूले स्मार्टफोन लिएर आफूलाई र आफ्नो काम गर्ने तरिकालाई राताराता अपग्रेड गरे। उनीहरूको गति बढ्यो। तर समस्या चाहिँ क्या आयो भने नि, नागरिकहरू नयाँ र फास्ट सिस्टममा चल्न थाले। तर हाम्रो राज्य संयन्त्र, हाम्रा नीति नियम र विकासका पूर्वाधारहरू भने त्यही पुरानो र सुस्तो सिस्टममै चलिरहे। यही खाडल नै निराशाको कारण बन्यो, होइन त?
एकदम सही विश्लेषण गर्नुभयो। नागरिक दौडिन खोजिरहेका छन्, तर राज्यको संरचनाले रोकिरहेको छ। र यहीँनिर यो अध्ययनले आफ्नो तर्कको दोस्रो चरणमा प्रवेश गर्छ।
भनेको खण्ड 2, प्रविधिको गतिलाई पूर्वाधारमा रूपान्तरण गर्ने कुरा।
हो, यो प्रविधिको गति एउटा स्क्रिनमा मात्र सीमित छैन क्या। यसलाई भौतिक पूर्वाधार निर्माणमा पनि लागू गर्न सकिन्छ। स्रोतले यसमा एउटा निकै रोचक दृष्टान्त दिएको छ।
के दृष्टान्त छ त्यसमा?
फाप्ला क्रिकेट मैदानका संस्थापक सुभाष शाहीको एउटा भनाई उद्धृत गरिएको छ त्यहाँ। इच्छा शक्ति भए विकासले धेरै समय लिँदैन। सुन्दा यो कुनै नेताको भाषण जस्तो लाग्न सक्छ।
मलाई पनि त्यस्तै सोच्दै थिएँ, फेरि त्यही इच्छा शक्तिको कुरा आयो भनेर।
तर होइन, यसले त्यही राज्य र नागरिक बीचको गतिको खाडललाई पुर्ने कुरा गरिरहेको छ।
यहाँनिर म अलिकति प्रष्ट हुन चाहन्छु ल। सुभाष शाहीले इच्छा शक्तिको कुरा गर्नुभयो, त्यो ठिक छ, तर पसलमा गएर पैसा तिरेर मोबाइल किन्नु र एउटा क्रिकेट रङ्गशाला वा सयौं किलोमिटरको राजमार्ग बनाउनु नितान्त फरक कुरा होइन र?
अँ, फरक त पक्कै हो।
पूर्वाधार निर्माणमा त जग्गा अधिग्रहण, वातावरणीय प्रभाव मूल्याङ्कन, ठेक्कापट्टा, कति धेरै कानुनी र प्राविधिक झन्झटहरू हुन्छन् नि। प्रविधि त व्यक्तिले रोज्छ, तर पूर्वाधार त राज्यको संयन्त्रमा भर पर्छ नि, होइन र?
एकदमै जायज प्रश्न। यहीँनिर राज्यको भूमिका आउँछ। यहाँ इच्छा शक्ति शब्दलाई अलि प्राविधिक रूपमा बुझ्नुपर्छ क्या।
प्राविधिक रूपमा भन्नाले?
स्रोतले इच्छा शक्तिलाई केवल चाहनाको रूपमा होइन कि अवरोधहरू पन्छ्याउने संयन्त्रको रूपमा व्याख्या गरेको छ। पूर्वाधार निर्माणमा लाग्ने दशौं वर्षको समय भनेको त इँटा जोड्न वा सिमेन्ट सुक्न लाग्ने समय त होइन नि।
हो, त्यो त पक्कै होइन।
त्यो समय त एउटा टेबलबाट अर्को टेबलमा फाइल पुग्न, एउटा मन्त्रालयले अर्कोलाई सहमति दिन लाग्ने समय हो। सुभाष शाहीले औल्याउन खोजेको कुरा के हो भने जब नेतृत्व तहबाट स्पष्ट योजना र निरन्तरको दबाव हुन्छ नि, तब ती नोकरशाही झन्झटहरू, ब्युरोक्रेसीको रेड टेप भन्छौँ नि, त्यसलाई बाइपास गर्न सकिन्छ। राज्यसँग दृढ इच्छा शक्ति छ भने ठूला आयोजनाहरू पनि समयमै सम्पन्न गर्न सकिन्छ।
भनेपछि जसरी नागरिकले प्रविधिमा पहुँच पाउने बित्तिकै पुराना झन्झट चटक्कै छाडे, राज्यले पनि त्यस्तै तत्परता देखाएर नीतिगत झन्झट छोट्याउन सक्छ भन्ने कुरा आयो?
हजुर। पूर्वाधार निर्माणमा इच्छा शक्तिको अर्थ हो राज्य संयन्त्रले यसलाई जसरी पनि छिटो सम्पन्न गर्नुपर्छ भन्ने मान्यता राख्नु। जब माथिल्लो तहबाट स्पष्ट मार्गचित्र बन्छ नि, तब जग्गा अधिग्रहणका फाइलहरू वर्षौंसम्म रोकिँदैनन्।
प्रविधिमा समाजले जुन भोक देखायो, त्यही भोक र गति राज्यले पनि काम गराइमा देखाउनु पर्यो।
ठ्याक्कै। र जब त्यो हुन्छ, वर्षौं लाग्ने काम महिनौमा सम्पन्न हुन सम्भव छ।
सुन्दा त निकै आशालाग्दो सुनिन्छ, तर फेरि पनि एउटा व्यावहारिक प्रश्न आउँछ नि त यहाँ।
के प्रश्न?
हामीले भन्यौं राज्यले चाह्यो भने फाइल छिटो सर्छ, तर त्यो चाहना राज्यभित्र आफै उत्पन्न हुने कुरा त होइन नि। कुनै मन्त्रालयको कुनामा बसेको कर्मचारीलाई एक्कासी ल आजदेखि म सबै फाइल तत्काल पास गर्छु भन्ने प्रेरणा त कहाँबाट आउँछ र?
अँ, त्यो त आउँदैन।
त्यो इन्जिनलाई चलायमान बनाउन केही न केही बाह्य वा आन्तरिक शक्ति त पक्कै चाहिन्छ।
एकदम सही बिन्दुमा पुग्नुभयो। प्रविधि र पूर्वाधार आफैमा आफै चल्दैनन् क्या। यी साधनलाई सही दिशामा डोर्याउन नेतृत्वको शुद्धता चाहिन्छ र स्रोतले यसको उत्तरको रूपमा पारदर्शी नेतृत्व अर्थात् ट्रान्सपेरेन्ट लिडरसिपलाई अगाडि सारेको छ।
ए, खण्ड 3 मा प्रवेश गर्यौं हामी, पारदर्शी नेतृत्व।
हजुर, यहाँनिर हामी विकासको सबैभन्दा संवेदनशील कडीमा आइपुग्छौं।
प्रविधिले गति सिकायो, पूर्वाधारले त्यो गतिको आवश्यकता महसुस गरायो, तर ती दुवै साधनलाई सही दिशामा हिँडाउन एउटा सफा नियत भएको नेतृत्व नभई हुँदैन। आधुनिक जीवनमा शुद्धता र उत्तरदायित्व कसरी स्थापित हुन्छ भनेर केही विशिष्ट उदाहरणहरू दिएको छ, जस्तै कान्तिपुरका विजय पौडेल र सम्भव सिरोहिया तथा गृहमन्त्री सुदन गुरुङको राजीनामाका घटनाहरूलाई यस अध्ययनले प्रमुखताका साथ उठाएको छ।
अब यहाँनिर मलाई साँच्चै नै अलिक कन्फ्युज भयो है।
किन नि?
मानौ कोही मिडियाको उच्च पदमा भएको व्यक्तिले वा कुनै बहालवाला गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिए रे। त्यो एउटा ठूलो राजनीतिक समाचार त बन्यो, तर त्यो घटनाले बाटो कसरी छिटो बन्छ त?
यो सुन्दा असम्बन्धित जस्तो लाग्न सक्छ।
हो नि, एउटा मन्त्रीको राजीनामा र ठेकेदारले समयमै पुल बनाउनु बीचको सम्बन्ध चाहिँ के हो त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसलाई ठूलो चित्रसँग जोडेर हेर्ने हो भने यी राजीनामाका घटनाहरू सामान्य समाचार मात्र होइनन्।
अनि के हो त?
सिस्टम अर्थात् प्रणालीको नजरबाट हेर्दा उच्च तहमा हुने यस्ता घटनाहरूले सिधै इन्सेन्टिभ स्ट्रक्चर, प्रेरणा र दण्डको संरचनालाई बदल्ने काम गर्छन्।
इन्सेन्टिभ स्ट्रक्चर अलि प्रष्ट पारिदिनुहोस् न।
हेर्नुहोस्, जब उच्च ओहदामा रहेका व्यक्तिहरू, चाहे ती मिडियाका हुन् वा देशको गृहमन्त्री, नैतिकताको प्रश्न उठ्ने बित्तिकै पदबाट बाहिरिन्छन् नि, त्यसले समग्र नोकरशाही र राज्य संयन्त्रमा एउटा जबरजस्त सन्देश पठाउँछ।
कस्तो सन्देश?
सन्देश यो हो कि कसैलाई पनि छुट छैन। नेतृत्वमा रहने व्यक्तिहरू जनताप्रति जवाफदेही हुनै पर्छ भन्ने बलियो मानक यसले स्थापित गर्छ।
ए, भनेपछि यसले तल्लो तहसम्म एउटा मनोवैज्ञानिक प्रभाव पार्छ?
प्रभाव मात्र होइन, यसले काम गर्ने तरिका नै बदल्छ नि। बाटो किन ढिला हुन्छ? किनकि कतै कमिसन नमिल्दा फाइल रोकिन्छ।
अनि ठेकेदारले काम नगर्दा पनि कारवाही हुँदैन।
हो, तर जब प्रणालीमा उत्तरदायित्वको मानक स्थापित हुन्छ, तब फाइल रोकेर बस्ने कर्मचारीलाई डर हुन थाल्छ। काम नगर्ने ठेकेदारलाई अब मलाई कसैले बचाउन सक्दैन भन्ने थाहा हुन्छ।
बुझे।
विजय पौडेल वा सुदन गुरुङका घटनाहरूले प्रणालीमा एउटा यस्तो सफ्टवेयर प्याचको काम गर्छन् जसले भ्रष्टाचार वा ढिलासुस्तीलाई प्रोत्साहन गर्ने भाइरसहरूलाई निष्क्रिय बनाइदिन्छन्।
कस्तो गहिरो विश्लेषण। भनेपछि पारदर्शी हुनु भनेको भाषण गर्नु मात्र होइन रहेछ।
अह, होइन, यो त प्रणालीमा गलत गर्दा लाग्ने मूल्य वा कस्टलाई बढाइदिनु हो।
यसलाई मैले यसरी बुझेँ नि, यो भनेको गाडीमा जतिसुकै शक्तिशाली इन्जिन अर्थात् पूर्वाधार र प्रविधि भए पनि त्यसलाई सही बाटोमा हिँडाउन भरपर्दो र सफा स्टियरिङ चाहिन्छ नि। नेतृत्व भनेको त्यही स्टियरिङ रहेछ।
कस्तो राम्रो उदाहरण, एकदम सही कुरा गर्नुभयो। स्टियरिङ सफा भयो भने मात्र गाडी गन्तव्यमा पुग्छ र जब माथिल्लो तहमा डर र जवाफदेहिता हुन्छ, तब तल्लो तहमा फाइलहरू आफै छिटो चल्न थाल्छन्।
अनि बल्ल अघि हामीले कुरा गरेको इच्छा शक्तिले काम गर्न थाल्छ।
ठ्याक्कै। अनि पूर्वाधार निर्माणले गति लिन्छ र जब प्रविधिको डाटा, पूर्वाधार निर्माणको गति र नेतृत्वको जवाफदेहिता एकै ठाउँमा आउँछन् नि, तब हामी शासन प्रणालीको प्रभावकारिता अर्थात् इफेक्टिभ गभर्नेन्सको चरणमा पुग्छौं।
ओहो, खण्ड 4मा आयौँ हामी, इफेक्टिभ गभर्नेन्स।
हजुर, यो भनेको त्यो बिन्दु हो जहाँ राज्यले दशकौंदेखि अल्झिएका र समाधान गर्न असम्भव मानिएका समस्याहरूलाई बिना कुनै होहल्ला समाधान गर्न सक्छ।
यसको नतिजाको रूपमा नि स्रोतले ग्राउन्ड लेभलका दुईवटा ठूला उदाहरण दिएको छ है। पहिलो, विक्रमसम्म 2082को विवादरहित निर्वाचन प्रक्रिया र दोस्रो, बिना विवाद सम्पन्न भएको सुकुम्बासी व्यवस्थापन।
सुकुम्बासी व्यवस्थापन।
सुकुम्बासी व्यवस्थापनको कुरा गर्दा नि नेपालको सन्दर्भमा यो कति जटिल र संवेदनशील विषय हो भन्ने त हामी सबैलाई थाहा छ नि।
एकदमै, सधैँको टाउको दुखाइ।
हो नि, यो सधैँ राजनीतिक भोट ब्याङ्क, झडप र वर्षौंको कानुनी उल्झनको विषय बन्दै आएको थियो। तर यो अचानक बिना विवाद कसरी सफल भयो त? यो हामीले कुरा गरेको चेनले यहाँ कसरी काम गर्यो?
सुकुम्बासी समस्या ऐतिहासिक रूपमा किन जटिल थियो भने नि, त्यहाँ न स्पष्ट तथ्याङ्क थियो न त राजनीतिक इच्छाशक्ति। तर हामीले अघि छलफल गरेको विकासको श्रृङ्खलालाई यहाँ लागू गरेर हेरौँ न।
ल हेरौँ।
पहिलो खण्डको प्रविधिले यहाँ के गर्यो त? यसले वास्तविक सुकुम्बासी र जग्गा हडप्न खोज्नेहरू बीचको भिन्नता पत्ता लगाउन सटिक डाटा र म्यापिङ सम्भव बनायो।
डाटा आयो। अनि दोस्रो खण्डको पूर्वाधार र राज्यको तत्परताले के गर्यो त?
त्यसले वास्तविक सुकुम्बासीहरूको लागि व्यवस्थित बसोबासको विकल्प छिटो तयार गर्यो।
ए, अनि तेस्रो खण्डको पारदर्शी नेतृत्वले राजनीतिक संरक्षणलाई तोड्यो, होइन त?
ठ्याक्कै त्यही हो। जब नेतृत्व जवाफदेही बन्यो, तब नक्कली सुकुम्बासी बनेर फाइदा लिनेहरूले राजनीतिक छाता पाउन छाडे। पारदर्शी प्रणालीले स्पष्ट सन्देश दियो कि यो कदम कानूनसम्मत छ र यसमा कुनै सम्झौता हुँदैन।
भनेपछि सबै कुरा मिल्दै गयो।
छ र नेतृत्व अडिग छ भन्ने भएपछि वर्षौंदेखि सुल्झन नसकेको सुकुम्बासी समस्या बिना कुनै झडप टुङ्गियो। यसले एउटा महत्त्वपूर्ण प्रश्नको जवाफ दिन्छ। यो कुनै जादु थिएन, यो त एउटा सही इकोसिस्टमको परिणाम थियो।
यो साँच्ची नै आँखा खुल्ने खालको विश्लेषण छ र यही कुरा 2082को निर्वाचनमा पनि लागू हुन्छ नि, होइन र?
एकदमै।
निर्वाचन भन्ने बित्तिकै बुथ क्याप्चर हुने, मतपेटिका विवाद हुने अनि महिनौसम्म नतिजा नआउने हाम्रो पुरानो चित्र थियो नि त।
त्यो त हाम्रो नियति जस्तै भइसकेको थियो।
तर जब प्रणालीमा जवाबदेहिता हुन्छ, सुरक्षा निकायलाई राजनीतिक दबाव हुँदैन अनि प्रविधिको सही प्रयोगबाट सूचना तत्काल प्रवाह हुन्छ, तब निर्वाचन जस्तो अत्यन्त संवेदनशील प्रक्रिया पनि शान्त र परिणाममुखी हुँदो रहेछ।
हजुर।
यसले एउटा ठूलो सत्यलाई अगाडि ल्याउँछ कि हाम्रा समस्याहरू समाधान गर्न नसकिने खालका कहिले थिएनन्।
अनि समस्या कहाँ थियो त? समस्या के थियो भने नि, हामीले विकासलाई सधैँ टुक्रा टुक्रामा हेऱ्यौँ, प्रविधिलाई छुट्टै राख्यौँ, पूर्वाधारलाई ठेकेदारको जिम्मा लगायौँ र नेतृत्वको नैतिकतालाई केवल राजनीतिक मुद्दा मात्र बनायौँ। तर स्रोतले देखाए जस्तै जब यी सबै कुराहरू एकै ठाउँमा आउँछन्, तब राज्यको डेलिभरी क्यापासिटी अर्थात् डेलिभरी क्षमता अकल्पनीय रूपमा बढ्छ।
साँच्चै नै यो सबै चर्चालाई सुन्दा नै स्रोतले प्रस्तुत गरेको एकीकृत विकास प्रक्रिया साँच्चै नै एउटा बलियो श्रृङ्खला जस्तो देखिन्छ।
हो नि।
यसलाई सम्पूर्ण रूपमा संक्षेपमा भन्नुपर्दा यो यात्रा सुरु हुन्छ नागरिकको प्रविधिप्रतिको भोक र सिक्ने क्षमताबाट।
हजुर।
त्यो भोकले राज्यलाई आफ्ना पुराना झन्झटिला नीतिहरू तोडेर पूर्वाधारमा गति ल्याउन दबाब दिन्छ। अनि त्यो गतिलाई सही दिशामा राख्न र भ्रष्ट आचरणलाई रोक्न नेतृत्वले जवाफदेहिताको मानक स्थापित गर्छ, जस्तै उच्च पदस्थहरूको राजीनामा र नैतिकताको अभ्यास।
एकदम सही।
र अन्त्यमा यही सफा प्रणालीको कारणले सुकुम्बासी व्यवस्थापन र निर्वाचन जस्ता जटिल राष्ट्रिय मुद्दाहरू बिना विवाद सुल्झिन्छन्। यो त एउटा यस्तो चक्र पो रहेछ जहाँ प्रत्येक सफलताले अर्को सफलताको आधार तयार गर्छ र राष्ट्रलाई समृद्धितर्फ डोर्याउँछ।
ठ्याक्कै, एउटा कडी बलियो हुँदा त्यसले अर्को कडीलाई स्वतः बलियो बनाउँदै लैजान्छ। विकास भनेको कंक्रिटको संरचना मात्र होइन रहेछ क्या। यो त नागरिकको चेतना, राज्यको इच्छाशक्ति र नेतृत्वको नैतिकताको सामूहिक योगफल रहेछ।
पक्कै पनि यो विषयवस्तुलाई यसरी विश्लेषण गर्दा नि विकासका आयामहरूलाई हेर्ने मेरो आफ्नै दृष्टिकोण पनि निकै फराकिलो भएको महसुस भइरहेको छ।
मलाई पनि त्यस्तै लागेको छ।
तर आजको यो गहिरो अध्ययन समापन गर्नु अघि नि यो स्रोत सामग्रीले देखाएको चित्रमा आधारित रहेर एउटा गम्भीर प्रश्न विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
के प्रश्न नि?
स्रोतका अनुसार नेपालको विकास एउटा जोडिएको श्रृङ्खला हो जहाँ एउटा सफलताले अर्कोलाई जन्म दिन्छ। तर मानौ यो श्रृङ्खलाको कुनै एउटा कडी, मानव नेतृत्वको उत्तरदायित्व नै अचानक टुट्न पुग्यो भने के हुन्छ त?
गम्भीर कुरा।
के यो पूरा विकास चक्र नै तासको महल जसरी भत्किन्छ, या समाजले प्रविधि मार्फत पाएको चेतनाले त्यो टुटेको कडीलाई फेरि आफै जोड्न बाध्य पार्छ?
यो त साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न हो।
हो नि, के हामी त्यो बिन्दुमा पुगिसकेका छौं जहाँ प्रणाली कुनै एक व्यक्ति वा घटनामा मात्र निर्भर छैन? यस विषयमा मनन गर्न आह्वान गर्दै आजको यो गहिरो अध्ययनलाई यहीँ विश्राम दियौं। फेरि अर्को चाखलाग्दो विषयको भित्री पाटो खोतल्न हामी पुनः उपस्थित हुनेछौँ।